ओम नमः शिवाय, हर हर महादेव। 64 ज्योतिर्लिङ्गको यात्रामध्ये अब हामी छैटौं ज्योतिर्लिङ्ग चण्डेश्वर महादेव र त्यसैगरी माता चण्डेश्वरीको महिमा कथा प्रसङ्ग यो भिडियोको माध्यमबाट जान्ने प्रयत्न गर्छौँ। बनेपा नगरको ईशान कोणमा अर्थात् उत्तरपट्टिको भूभागमा भगवान परमात्मा प्रभु 64 ज्योतिर्लिङ्गमा चण्डेश्वर महादेव र त्यसैगरी आमा भगवतीको दिव्य स्वरूप चण्डेश्वरी भगवतीका रूपमा माता विराजमान भएको पावन स्थल रहेको छ। उग्र तीर्थ अर्थात् रुद्रावती र रूपवतीको ईशान कोणमा अर्थात् बनेपा नगरको नजिकै पर्ने दिव्य भूमि हो चण्डेश्वरी भगवतीको मन्दिर र त्यसैगरी भगवान चण्डेश्वरको दिव्य दर्शनको अवस्था। त यो तीर्थको महिमा के छ, भगवान चण्डेश्वर महादेव र चण्डेश्वरी माता भगवती कसरी उत्पत्ति हुनुभयो, यी सारा कथा प्रसङ्गहरू हामी सुन्ने प्रयत्न गर्छौँ। सबैभन्दा पहिले सारा प्रकारले अत्यन्त दिव्य स्कन्द नाम गरेको पर्वतको फेदीमा त्यसै गरी गएर दिव्य गङ्गाजी प्रवाहित भइराखिएको पश्चिमपट्टि भूभागमा भगवती माताको र त्यसै गरी चण्डेश्वर महादेवको दिव्य मन्दिर रहेको छ। त भगवान चण्डेश्वरको त्यो पूर्वपट्टिको जङ्गललाई स्कन्द नाम गरेको पर्वत भनेर शास्त्रले विवेचना गरेको छ, वर्णन गरेको छ। भगवान चण्डेश्वरको मन्दिर ढुङ्गा र इँटाको गारोद्वारा अत्यन्त सुसज्जित गरिएको, त्यसै गरी गएर वज्रलेप छानो शिखर शैलीमा बनेको एक तलाको दिव्य मन्दिर रहेको छ। मन्दिरको चण्डेश्वर भगवानको दक्षिणपट्टि सुनको छाना, त्यसै गरी सुनको गजुर रहेको नेपाली शैलीको 3 तला रहेको उत्तरपट्टि ढोका रहेको माता भगवती चण्डेश्वरीको मन्दिर रहेको छ। मन्दिर प्राङ्गणमा गणेशको, त्यसै गरी सरस्वती, विष्णुको र अनेकौं किसिमका भगवानका स्वरूपहरूका मूर्तिहरू स्थापना गरिएको छ। र मन्दिरको वरिपरि धर्मशाला, त्यसै गरी प्रवचन कक्षहरू र अनि सारा प्रकारले सबैतिर प्रवचन गर्ने स्थलहरू, त्यसै गरी गएर धर्मशालाहरूले सुसज्जित गरिएको, सुशोभित गरिएको अत्यन्त दिव्य पर्वतको अर्थात् पहाडको फेदीमा, जङ्गलको फेदीमा रहेको दिव्य सुन्दर र मनोहर स्थल छ चण्डेश्वर महादेव अर्थात् माता चण्डेश्वरीको दिव्य दर्शनको स्थल। त त्यो स्थलका बीचमा भगवान भोलेनाथको परम पावन पर्व बाला चतुर्दशी, शिवरात्रि अनि हरितालिका मा विशेष पूजा अर्चना आदि कर्म रहन्छ भनेदेखि पर्व पूजा भनेको भगवान चण्डेश्वरको माघ महिनाको शुक्ल पक्ष पूर्णिमा तिथिमा रहन्छ। त्यसैगरी माता भगवती चण्डेश्वरीको नवरात्रिको पावन अवसरमा चैत्र महिनाको नवरात्रि, त्यसैगरी आश्विन महिनाको नवरात्रि र अनि विशेष गरेर माता चण्डेश्वरी आमाको पूजा अर्चना आदि कर्म भनेको अष्टमी र नवमी नवरात्रिको समयमा, त्यसै गरी गएर वैशाख महिनाको शुक्ल पक्ष पूर्णिमा तिथि, जसलाई चण्डेश्वरी यात्रा, चण्डेश्वरी जात्राका रूपमा प्रचलित रहेको छ, अत्यन्त भव्य मेला त्यो बेलामा लाग्दछ। त अब भगवान चण्डेश्वर र चण्डेश्वरीको महिमा के हो, हामी यो उत्पत्ति, त्यसै गरी यहाँका विविध पक्षहरू, यहाँका कथा प्रसङ्गहरूतर्फ अगाडि बढ्नेछौँ। त सबैभन्दा पहिले माता भगवती चण्डेश्वरी र चण्डेश्वर एउटै हुँदाहुँदै पनि, शिव र शिवा एउटा हुँदाहुँदै पनि दुई रूपमा विराजमान भएको स्थल छ। त प्राचीन समयका बीचमा ज्यादातर लिच्छवीकालतिर अर्थात् त्योभन्दा पहिलेको समयमा विशेष गरेर भोलेनाथको दिव्य महिमा भएका कारणले चण्डेश्वरका रूपमा प्रचलित स्थल जब बिस्तारै बिस्तारै समय परिवर्तन हुँदै गयो, शाक्त परम्परा अगाडि बढ्दै बढ्दै गयो। शाक्त सम्प्रदाय र परम्पराले गर्दाखेरि पछाडि गएर चण्डेश्वरीको दिव्य मूर्ति, त्यसै गरी चण्डेश्वरीको दिव्य मन्दिर बन्दै बन्दै गयो र चण्डेश्वर भगवानको स्वरूप भने केही फिका पर्यो, अर्थात् केही न केही मन्दिर सानो रूपमा रह्यो। अर्को कुरो विशेष गरेर चण्डेश्वरी माता भगवतीका लागि विशेष गरेर धेरैले कुलदेवीका रूपमा, त्यसै गरी नेवार सम्प्रदायले आफ्नो इष्टदेवी कुलदेवीका रूपमा मान्नुहुने भएका कारणले पनि विशेष गरेर आराधना पूजा र भक्तिका अवस्थाहरू माता भगवतीको अर्थात् शिवा शक्तिको अगाडि बढ्दै बढ्दै गयो। त यो अवस्था केवल चण्डेश्वर र चण्डेश्वरीमा मात्रै रहेको छैन। हामी हेरौँ, बागमतीको किनारमा 64 ज्योतिर्लिङ्ग मध्येमा भगवान गुहेश्वरका रूपमा विराजमान हुनुहुन्छ। त त्यो बागमतीको जलको सानिध्यमा रहेको भगवान परमात्मा प्रभुको त्यो ज्योतिर्लिङ्गको महिमा कम छ जति कि भगवती गुहेश्वरीको उपासना र भक्ति विशेष रूपमा त्यो स्थलमा हुन्छ र त्यो ठाउँको नामै गुहेश्वरी मन्दिर भनेर चिनिन्छ। हो, त्यसै गरी आज चण्डेश्वर र चण्डेश्वरी विराजमान भएको ठाउँमा पनि विशेष गरेर चण्डेश्वरी मन्दिर भनेर ज्यादातर प्रचलन रहेको छ। हो, अब यस्तो किसिमको अवस्थामा र अर्को कुरो हामी कुम्भेश्वरको दर्शन गर्न जाँदाखेरि पनि ज्यादातर बगलामुखी मन्दिरका रूपमा ज्यादा प्रचलित हुनुहुन्छ कुम्भेश्वर महादेव भन्दा। त समयले गर्दाखेरि शक्तिको महिमा र शक्तिको उपासनाका पक्षहरू अगाडि बढेका कारणले भगवतीको महिमा अगाडि बढेको पाइन्छ यस्ता ठाउँहरूमा। त विशेष गरेर अब यो स्थलमा अवस्था के छ त भगवतीको, र त्यसै गरी चण्डेश्वर महादेव कसरी उत्पत्ति हुनुभयो, हामी यो जान्ने जमर्को गरौँ। यो कथा प्रसङ्ग अलिकति लामो छ, म हजुरहरूलाई छोटकरीका रूपमा बताउन गइराखेको छु। त विशेष हुँदाखेरि भगवान परमात्मा प्रभु चण्डेश्वरमा विराजमान हुनुहुन्छ, भगवती चण्डेश्वरीका रूपमा विराजमान हुनुहुन्छ। त्यसै गरी भगवान परमात्मा प्रभु महादेवका रूपमा विराजमान हुनुहुन्छ, भगवती महादेवीका रूपमा विराजमान हुनुहुन्छ। त्यसै गरी भगवान भोलेनाथ महाकालका रूपमा विराजमान हुनुहुन्छ, भगवती महाकालीका रूपमा विराजमान हुनुहुन्छ, भगवान भोलेनाथ भैरवका रूपमा विराजमान हुनुहुन्छ, भगवती भैरवीका रूपमा विराजमान हुनुहुन्छ। त चण्डेश्वर भगवानको उत्पत्तिको कथा प्रसङ्ग अन्तर्गत हामी स्कन्द पुराणको कथा प्रसङ्गतर्फ, इम्बत खण्डको कथा प्रसङ्गतर्फ अगाडि बढौँ, जहाँ रूपवती र त्यसै गरी रुद्रावतीको सङ्गम उग्र तीर्थको महिमा जतिखेर ऋषेश्वर च्यवन नाम गरेका ऋषि भृगुनन्दन च्यवनले थाहा पाएपछि त्यो पावन स्थलमा सवारी हुनुभयो र दुईटा गङ्गाजीको सङ्गममा स्नान गर्नुभयो उग्र तीर्थमा। त्यसभन्दा पछाडि अलिकति पर ईशान कोणमा गएर स्कन्द नाम गरेको पर्वतको फेदीमा भगवान भोलेनाथको दिव्य ज्योतिर्लिङ्ग स्थापना गरेर परम आनन्दसँग पूजा अर्चना आदि कर्म सम्पन्न गर्दै ऋषेश्वर च्यवनले 12 वर्षसम्म भोलेनाथको दिव्य उपासना गर्नुभयो, तपस्या गर्नुभयो। भगवान भोलेनाथ चौपट्ट खुसी हुनुभयो उहाँको प्रार्थना, उहाँको उपासना र उहाँको सद्भक्ति देख्दाखेरि र परमात्मा भोलेनाथले आश्विन महिनाको शुक्ल पक्ष अष्टमी तिथिको मध्यरात्रिमा भोलेनाथले दिव्य स्वरूपमा दर्शन दिनुभयो। चौपट्टै खुसी हुनुभयो ऋषेश्वर पनि। त्यसभन्दा पछाडि ऋषेश्वर च्यवनलाई मुक्तिको र भक्तिको वरदानका साथमा परमात्मा प्रभु भोलेनाथ त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ऋषेश्वर च्यवनलाई सबैभन्दा पहिले दर्शन दिएको पावन स्थल हो स्कन्द नाम गरेको पर्वतको फेरि, जहाँ अहिले भगवान चण्डेश्वर विराजमान हुनुहुन्छ। हो, र त्यसभन्दा पछाडि कुनै दिनको कुरो हो, अब यहाँ चण्ड नाम गरेको दानव पनि सारा प्रकारले त्यो ठाउँको महिमा जब शुक्राचार्य, दैत्य गुरु शुक्राचार्यका मुखारविन्दबाट जानेर भगवान भोलेनाथको शक्ति र भोलेनाथको कृपा, त्यसै गरी उग्र तीर्थको महिमा र स्कन्द नाम गरेको पर्वतको फेदीमा रहेको त्यो सिद्ध च्यवन ऋषिले तपस्या गरेको तपोभूमि, भोलेनाथको दर्शन प्राप्ति भएको तपोभूमिका बीचमा शुक्राचार्यले शिव दीक्षा प्रदान गर्दै चण्ड नाम गरेको दानवका लागि त्यो स्थलका बीचमा शक्ति प्राप्तिका लागि पठाउनुभयो। उग्र तीर्थमा स्नान गरेर दानवले पनि चैत्र महिनाको शुक्ल पक्ष नवमी तिथिदेखि भगवान भोलेनाथको दिव्य उपासना गरो, ठुलो उपासना गरो, शिवलिङ्ग स्थापना गरेर पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, त्यही शिवका सानिध्यका बीचमा एक मुठी छारो खाएर उदोमुन्टो लगाएर टाउको टेकेर तपस्या गर्ने, 10 वर्षसम्म कठोर तपस्या गरेको चण्ड नाम गरेको दानवका सानिध्यमा भगवान भोलेनाथले दर्शन दिनुभयो। र दानवले पनि वरदान माग्यो, म पराक्रमी हुन सकौँ, मलाई कसैले पनि मार्न नसकुन्, त्रिलोक विजयी हुँ, देवता दानव र मानवबाट मेरो मृत्यु नहोस् भनेर पुकार गर्यो दानवले। र प्रभु हजुर एउटा स्वरूपमा मेरो नामद्वारा यो स्थलमा विराजमान भइदिनुहोस् भनेपछि भगवान भोलेनाथले उसको सद्भक्ति र तपस्यादेखि प्रसन्न हुनुभयो र शिव ज्योतिर्लिङ्गका रूपमा विराजमान हुनुभयो। त्यही ज्योतिर्लिङ्गलाई चण्डेश्वर महादेव भनेर पुकार गरिन्छ। त धेरै समय बित्यो, त्यसभन्दा पछाडि अब उसले पनि त्रिलोक विजयी हुँ भन्ने वरदानता प्राप्ति गर्यो, सबैतिर गयो, देवतालाई जित्यो, दानवलाई जित्यो, मानवलाई जित्यो, विश्व सारा संसार जित्यो। तर लडाइँ गर्ने व्यक्ति नपाएपछि तिनै भगवान परमात्मा प्रभु भोलेनाथको सानिध्यताका बीचमा दानव आइपुग्यो। हे भोलेनाथ, हजुरले नै वरदान दिनुभयो, अब लडाइँ केवल हजुरले नै मसँग गर्नुपर्दछ भनिसकेपछि भगवान भोलेनाथ पनि अत्यन्त क्रोधित हुनुभयो। त्यसभन्दा पछाडि त्यो दिव्य ज्योतिर्लिङ्गबाट भगवान प्रकट हुनुभयो, दानवमाथि हात हतियार प्रहार गर्नुभयो। त्यसभन्दा पछाडि परमात्मा प्रभुको अवस्थाबाट अर्थात् दानवका लागि त्रिशूल र हात हतियार प्रयोग गर्दाखेरि पनि दानव मूर्छा भएर त ढल्यो, तर शिव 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 भन्दै भगवान भोलेनाथको ज्योतिर्लिङ्गतर्फ अँगालो मार्न पुग्यो। परमात्मा प्रभुले दानवका लागि छोडिदिनु भयो। त्यसभन्दा पछाडि अनि फेरि मूर्छाबाट होसमा आएर भोलेनाथसँग फेरि लडाइँका लागि अगाडि बढ्यो। यस्ता क्रियाकलापदेखि भगवान भोलेनाथ अत्यन्त रुष्ट हुनुभयो। सबै देवताहरूको वचनलाई स्वीकार गरेर अनि त्यो ज्योतिर्लिङ्गलाई त्यहाँबाट हटाउने निवेदन भयो सबै देवताहरूबाट। त्यसभन्दा पछाडि प्रमथ गणहरूले त्यो भगवान परमात्मा प्रभुको चण्डेश्वर भनेर स्थापित भएको ज्योतिर्लिङ्गलाई गुफाका बीचमा अदृश्य बनाइदिनु भयो। अब दानव भौतारिँदै भोलेनाथ, तपाईँ जस्तो संसार विजेता, संसारको मालिक, देवता दानव र मानवको मालिक हुँदाहुँदै आज हजुर कहाँ अदृश्य हुनुभयो, हजुर कहाँ जानुभयो भोलेनाथ भनेर पुकार गर्दै थियो। त्यसै स्थलबाट अर्थात् त्यसै मन्दिरको अर्थात् त्यसै क्षेत्रबाट, कुनै क्षेत्रबाट जगतकी आमा भगवती उग्र रूपमा प्रकट हुनुभयो। उग्र रूपमा प्रकट हुनुभयो। भगवती पनि तिनवटा नेत्र भएको, त्यसै गरी गएर अनि अत्यन्त लपलपाउँदो जिब्रो निकालिराख्नु भएको, रातो पिरो कालो त्यस्तो स्वरूप धारण गरेको सिंहमा विराजमान भएकी आमा भगवतीको दिव्य किसिमको अवस्था प्रकट भयो। त्यसभन्दा पछाडि जगतकी आमा भगवतीले पनि दानव चण्ड नाम गरेको दानवका सानिध्यमा सङ्ग्राम प्राप्ति भयो। र आमा भगवतीले त्यसभन्दा पछाडि खड्गद्वारा चण्ड नाम गरेको दानवको शिरमा समातेर अर्को हातले सारा प्रकारले शिर छेदन गरिदिनु भयो। र त्यस्ती आमा भगवतीलाई सबै देवताहरूले चण्डेश्वरी माता भनेर पुकार गर्नुभयो र चण्डेश्वरी माताका रूपमा भगवती विराजमान हुनुभयो। र यसै कारणले भगवान परमात्मा प्रभु चण्डेश्वर र त्यसै गरी चण्डेश्वर भगवानको दक्षिणपट्टि चण्डेश्वरीका रूपमा आमा भगवतीको विशेष गरेर उपासना हुन्छ। र अब यो कथा प्रसङ्ग अन्य कथा प्रसङ्गहरू पनि छन्, कुनै दिनको कुरो हो। भगवान भोलेनाथको दिव्य महिमा थाहा पाएको राक्षसराज चण्डले पनि आज उग्र तपस्या स्कन्द नाम गरेको पर्वतको फेदीमा उग्र तीर्थमा कोमा स्नान गर्दै आएर ठुलो तपस्या गर्यो। त्यसभन्दा पछाडि अब त्यस्तो परम पवित्र स्थलमा तपस्या गरेर आफ्नो उग्रता र आफ्नो त्रिलोक विजयी बनेको राक्षस कुनै दिनको कुरो हो। ब्रह्माजीको शरणमा देवताहरू पर्नुभयो। दानव चण्डको अत्यन्त उग्रताको अवस्थाबाट देवताहरू साह्रै विचलित अवस्थामा पुगिसकेपछि भगवान परमात्मा प्रभु पनि भगवान विष्णु पनि अन्तर्ध्यान भइदिनु भयो। त्यसभन्दा पछाडि ब्रह्माजीका शरणमा परेका देवताहरूलाई ब्रह्मदेवले श्लेष्मान्तक नाम गरेको जङ्गलको पूर्वपट्टि रक्तचन्दनको दिव्य वन र एउटै मात्रै चाँपको वृक्ष छ। आमा भगवती त्यही चाँपको वृक्षभित्र अदृश्य शक्तिमा विराजमान हुनुभएको छ माता जगतकी आमा हो। त्यहीँ गएर उहाँका लागि प्रार्थना गर्नुहोस् देवता हो, अर्को हजुरलाई बच्ने र बचाउने उपाय केही रहेन भनेर पुकार गरेपछि ब्रह्मदेवको वचनलाई स्वीकार गरेर चण्ड नाम गरेको दानवबाट त्रसित बनेका देवताहरू आएर चाँपको वृक्षमा शेषमान्तक जङ्गलको पूर्वपट्टि रक्तचन्दनको दिव्य वनमा चाँपको वृक्षमा आएर आमा भगवतीको प्रार्थना गर्नुभयो। त्यो प्रार्थना देख्दा भगवती साह्रै प्रसन्न हुनुभयो, देवताहरूलाई दर्शन दिनुभयो। त्यही बेला देवर्षि नारदले चण्ड नाम गरेको दानवका लागि अब देवताहरूले गरेका यी कुट आयोजनाहरू सबै कुरो बताइदिनु भयो। दानव पनि सेनाहरू लिएर माता भगवती भएको परम पवित्र त्यो रक्तचन्दनको जङ्गलमा उपस्थित भयो र त्यही बेलामा अब दानव भगवतीका साथमा युद्ध गर्न थाल्यो, कठोर युद्धहरू अगाडि बढ्दै बढ्दै जाँदा त्यतिखेर दानवलाई यो महसुस भयो, पक्कै पनि मेरो मृत्यु हुनेछ यिनै भगवतीको हातबाट। यसैले उसले के भन्यो भन्दा, आमा मलाई एकैछिन समय दिनुहोस्, म भगवान भोलेनाथको शिवलिङ्ग स्थापना गरेर त्यो शिवलिङ्गको पूजा र आराधना भक्ति गरौँ, त्यसभन्दा पछाडि म हजुरका हातबाट मरौँ भनेर पुकार गरेपछि माता भगवती पनि उसको सारा क्रियाकलाप हेर्दै रहनुभयो र भगवतीको भगवान भोलेनाथको दिव्य उपासना गर्यो। त्यसभन्दा पछाडि अनि आमा हजुरको हातबाट मेरो मृत्यु होस् भनेर पुकार गरिसकेपछि माता भगवतीले पनि अब दानवका लागि नष्ट गर्नुभयो। परमात्मा प्रभुको सारा चण्डेश्वरका रूपमा दानव चण्डले पूजा अर्चना आदि र भक्ति गरेको दिव्य स्वरूप चण्डेश्वरका रूपमा विराजमान हुनुभयो। आमा भगवती पनि प्रसन्न भएर तिनी दानवको भक्ति शिव भक्ति देख्दा साह्रै खुसी हुनुभयो र त्यसभन्दा पछाडि म पनि चण्डेश्वरीका रूपमा विराजमान हुन्छु भन्दै भगवती चण्डेश्वरीका रूपमा विराजमान हुनुभयो। यो कथा प्रसङ्ग पाइन्छ। जे होस्, अत्यन्त पावन स्थल हो, साह्रै पवित्र स्थल हो, साह्रै पावन स्थल हो माता भगवती चण्डेश्वरी र त्यसै गरी चण्डेश्वर भगवान एउटै रूप हुँदा हुँदै पनि, एउटै स्वरूप हुँदा हुँदै पनि दुईटा रूपमा विराजमान भएको, जसले चण्डेश्वर भगवान परमात्मा प्रभुको दिव्य दर्शन, पूजा अर्चनादि कर्म र चण्डेश्वरी माताको दर्शन गर्नुहुन्छ भने उहाँहरूका सबै इच्छाहरू पूर्ण हुन्छन्। माता भगवतीको उग्र रूप मानिन्छ चण्डेश्वरीलाई र त्यसै गरी भगवान चण्डेश्वरलाई पनि भगवान परमात्मा प्रभुको कडा रूप मानिन्छ र यो दर्शनले विश्व विजयी, त्रिलोक विजयी, त्यसै गरी परमात्माको दिव्य भक्ति र शक्ति सबै कुरो प्राप्ति हुन्छ। यसैले 64 ज्योतिर्लिङ्गमा यो छैटौँ ज्योतिर्लिङ्गको महिमा अत्यन्त महत्त्वपूर्ण छ र काठमाडौँ उपत्यकादेखि पनि नजिक रहेको र धेरैको कुलदेवीका रूपमा विराजमान हुनुभएकी माता चण्डेश्वरीको र त्यसै गरी भगवान चण्डेश्वरको दिव्य दर्शन गर्दै जीवन सफल बनाऊ। र अहिलेसम्म हजुरहरूले यो युट्युब सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र हामी 64वटै ज्योतिर्लिङ्गको यात्रामा अगाडि बढेका छौँ र बिस्तार बिस्तार अगाडि बढ्नेछौँ। जय भोलेनाथ, जय माता चण्डेश्वरी, जय होस्।